न्युमेरिकल पार्सियल भएको हिजो आरसीसी भएन र होइन।
ल ओके, ल त्यसो भने हामीले लास्ट क्लासमा एउटा न्युमेरिकल भनेर 5 मार्क्सको लागि सब्जेक्टिभ बेसिस भनेर पढाएको थियौँ। त्यसैसँग रिलेटेड भएर आज चाहिँ अलिक बढी हामी न्युमेरिकललाई नै बढी प्र्याक्टिस गर्छौँ, जसमा मोमेन्ट अफ रेजिस्टेन्स भन्ने टपिक छ। कतिले सुन्नु भएको छ? मोमेन्ट अफ रेजिस्टेन्स भनेको कुनै पनि बिमको क्यापासिटी कति हुन्छ भनेर पत्ता लगाउने हो त्यो चाहिँ हो। त्यसको बारेमा पढ्नुभन्दा पहिला थोरै थ्योरी पढ्नुहोस् है। ल त्यसो भने यसमा यो आज हामी यो पर्मिसिबल लेख्नुहोस् त पहिला, permissible tensile stress in steel भन्यो भने हेर्नुहोस् त, permissible tensile stress on the steel है। Okay, permissible tensile stress on the steel भन्यो भने आज कति हो? 9 गते हो। ल हेर्नुहोस् है, permissible tensile stress in the steel भन्यो भने यसलाई चाहिँ सिग्मा एसटीले डिनोट गरिन्छ है। सिग्मा एसटी भनेर permissible tensile stress on the steel भन्यो भने यसलाई चाहिँ हामीले सिग्मा एसटीले डिनोट गर्छौँ। ओके, सिग्मा एसटी है त। ल अब सिग्मा एसटी को भ्यालु तपाईँहरूलाई इक्जाममा दिएन भने, सिग्मा एसटी को भ्यालु तपाईँहरूलाई इक्जाममा दिएन भने हामीले सिग्मा एसटी को भ्यालु चाहिँ कुन लिन्छौँ भन्ने कुरा हो क्या यहाँ चाहिँ। हो, सिग्मा एसटी को भ्यालु भनेको यदि तपाईँलाई दिएन भने sigma ST is equal to shortcut यसको फर्मुला छ FY divided by factor of safety हुन्छ है साथीहरू। एफवाई डिभाइडेड बाई के हुन्छ? फ्याक्टर अफ सेफ्टी है। एफओएस भनेको के रहेछ? एफओएस भनेको this is factor of safety, this is factor of safety है। यो चाहिँ हामीले के भन्नु पर्यो? फ्याक्टर अफ सेफ्टी भनेर। एफओएस भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी हो। ल अब मलाई भन्नुहोस् त, हामीले त वर्किङ स्ट्रेस मेथड पढिरहेछौँ, त्यसो भने स्टिलको फ्याक्टर अफ सेफ्टी कति हो?
1 point
स्टिलको फ्याक्टर अफ सेफ्टी कति हो?
1.78।
78 हो?
1.75।
1.15 होला सायद।
अब फेरि अब चाहिँ त्यत्रो अस्ति कराउँदा कराउँदा लेखाएको छ डिफ्रेन्स भनेर, हेर्नुहोस् त नोट कपी, नोट कपी हेर्नुहोस् त ल।
1.78।
ल भाइ नोट हेरेर भन्नु पर्यो अब, चिर चोरेर भए पनि।
1.78।
1.78, गुड। हेर्नुहोस् त राम्रोसँग कपी, 1.78 होला डब्लुएसएममा। यो भनेको कति आउँछ? 0.55 एफआई हुन्छ, हुन त 0.56 हुन्छ, 0.55 एफआई लेखे हुन्छ है। अब त्यसो भने के भयो भन्नुहोस् त यहाँनिर, यदि तपाईँहरूलाई माइल्ड स्टिल वा टल स्टिल या टिएमटी स्टिल भन्यो भने फर इक्जाम्पल हेर्नुहोस् त, फर इक्जाम्पल भनेर है, यदि तपाईँलाई एमा मानौ टिएमटी स्टिल दियो भने, टिएमटी स्टिल भनेर दियो भने हेर्नुहोस् त, टिएमटी स्टिल भने के हो? एफआई को भ्यालु कति हुन्छ अरे? 500
न्युटन पर एमएम।
एफआई भने कति हो टिएमटी स्टिलको लागि? 500 न्युटन
Newton per mm square.
है, 500 newton per mm square भनेर एफई 500 पनि लेख्छ यसलाई। ल अब त्यसो भने तपाईँले यसको लागि पर्मिसिबल टेन्साइल स्ट्रेस कति भन्यो भने के गर्ने भन्नुहोस् त? Sigma ST is equal to 0.55 into के गर्ने भन्नुहोस् त? 500 गर्नुभयो भने यसको भ्यालु आउँछ 275 न्युटन पर एमएम स्क्वायर भनेर है। कति आउँदो रहेछ? 275 newton per mm square sigma ST को भ्यालु। ओके, ल त्यसै गरी बीमा टिओआर स्टिल भन्यो भने, टिओआर स्टिल भन्यो भने अब तपाईँलाई इक्जाममा एफआई को भ्यालु कति हुन्छ अरे टिओआर स्टिलको लागि? 415 न्युटन पर एमएम स्क्वायर है। हो, यो 415 को भ्यालु लगेर यहाँ माथि मेन इक्वेसनमा राख्नुहोस् त, कति आउँछ अब यो? Sigma ST is equal to 0.55 into 415 गर्नुभयो भने 228.5 आउँछ। यसलाई हामीले कति लिन्छौँ? 230 भनेर लिन्छौँ है, 230 न्युटन पर एमएम स्क्वायर भनेर। ओके, ल त्यसै गरी माइल्ड स्टिल भयो भने हेर्नुहोस् त, माइल्ड स्टिल भनेर यदि तपाईँलाई क्वेसनमा दिएको छ भने माइल्ड स्टिलमा एफआई को भ्यालु कति हुन्छ?
कति हुन्छ? 250।
किन इक्व आइरहेछ? इक्व आएछ तपाईँहरूलाई?
अलिअलि आएको छ सर।
ल एफआई is equal to 250 newton per mm square. यो केसमा सिग्मा एसटी को भ्यालु 130 पनि हुन्छ, 140 पनि हुन्छ है यो।
130 पनि हुन्छ, 140 पनि हुन्छ। हुनलाई 137 आउँछ, तपाईँले 130 पनि लिन सक्नुहुन्छ, यसलाई 140 पनि लिन सक्नुहुन्छ। यो डायमिटरमा भर पर्छ खासमा। 130 न्युटन पर एमएम स्क्वायर र 140 newton per mm square if diameter of bar greater than 20 mm भयो भने यो हुन्छ। If diameter of bar less than or equals to 20 mm भयो भने यो हुन्छ है। भनेपछि हेर्नुहोस् त, अब तपाईँहरूलाई मैले यो अहिलेको क्लासमा स्टार्टिङमा हेर्नुहोस् के पढाउन खोजिरहेको छु भन्दा, तपाईँलाई पर्मिसिबल स्ट्रेस दिएन भने त्यसको भ्यालु कसरी निकाल्ने, पर्मिसिबल स्ट्रेस दिएन भने त्यसको भ्यालु कसरी निकाल्ने है। त्यसको लागि तपाईँले यो फर्मुलाहरू युज गर्नुपर्छ। यसको टिएमटी स्टिल दिएको छ कि टर स्टिल दिएको छ कि माइल्ड स्टिल दिएको छ, त्यसको आधारमा नै हामीले यसको पर्मिसिबल भ्यालु थाहा पाउनुपर्छ है, त्यसको पर्मिसिबल स्ट्रेस थाहा पाउनुपर्छ। यदि तपाईँलाई सिग्मा सिबिसी दिएन भने कसरी थाहा पाउने भन्नुहोस् त? सिग्मा सिबिसी दिएन भने कसरी थाहा पाउने?
फ्याक्टर सेफ्टीले भाग गर्ने।
एफसिके अपन 3 हो। मैले लास्ट क्लासमा त्यो पढाएको थिएँ नि, हो। त्यस्तै गरी तपाईँलाई सिग्मा एसटी दिन्छ भन्ने छैन के। सिग्मा एसटी दिएन भने तपाईँलाई टाइप अफ स्टिल दिन्छ, त्यो टाइप अफ स्टिलको आधारमा तपाईँले निकाल्नु पर्ने हुन्छ है। यो हामीलाई न्युमेरिकलमा सोद्धाखेरि त्यस्तो आयो भने यसरी निकाल्नु होला। ल, अहिले पढेको कुरालाई कति बुझ्नुभयो त्यसो भए एमसिक्यू हेरौँ है त, एउटा सिम्पल एमसिक्यू, अनि त्यसपछि अरू फर्दर टपिकसँग आउँला। MCQ question number first, MC
Mild स्टिलको के लेख्नुहुन्छ? If diameter of bar less than
or equals यस्तो हुन्छ। यहाँ हेर्नुहोस् त, माइल्ड स्टिलको केसमा सिग्मा एसटीको भ्यालु 130 न्युटन पर एमएम स्क्वायर पनि हुन्छ if diameter of बार चाहिँ ग्रेटर देन 20 mm भयो भने। 20 mm भन्दा बढी भयो भने हेर्नुहोस् है, यो 20 mm भन्दा बढी भयो भने चाहिँ यदि डायमिटर तपाईँले यो 130 युज गर्ने, यदि if diameter of बार चाहिँ less or equals to 20 mm भयो भने कति युज गर्ने, 140 युज गर्ने भने हो। यो क्यालकुलेट गर्दा 137 जति आउँछ, कतै 130 पनि युज गरिन्छ, कतै 140 पनि युज गरिन्छ, त्यो चाहिँ डायमिटरमा भर पर्छ।
सर अस्तिको न्युमेरिकल कम्प्लिट गर्ने होइन?
अस्तिको न्युमेरिकल भने कुन?
त्यो 5 मार्क्सको थियो नि हिजो पढ्नु लाग्नु।
त्यो त कम्प्लिट भइसक्यो त।
लिङ्कै आएन त मलाई त फेरि क्लासको।
हो र? 0.4 टाइम्स डी आएको होला नि एन्सर। ल अरू साथीहरूले भन्नुहोस् त, कम्प्लिट भएको थियो कि थिएन त्यो?
भएको थियो सर।
कम्प्लिट भइसकेको छ है। तपाईँको छुट्यो, कसरी छुट्यो?
लिङ्क नआएर होला सर।
हो, एकचोटि रेकर्डेड भिडियो हेर्नु होला।
क्लासहरू कसरी हामीले पाउन सक्छौँ सर?
हजुर, त्यो पुरानो को रेकर्डेड भिडियोहरू पाउनुहुन्छ तपाईँहरूले। त्यो हामीलाई त थाहा हुँदैन, हेर्नुहोस् हामी त ठ्याक्क टाइम दिन्छौँ, यति बजेदेखि यति बजे पढाउन आउने हो होइन। त्यो सबै कुरा इन्स्टिच्युटमा चाहिँ थाहा हुन्छ। त्यो जीवन सरलाई तपाईँले कन्ट्याक्ट गर्नु होला है।
ए, यो लिङ्क पठाउने सरलाई?
हजुर, हजुर, लिङ्क पठाउनुहुन्छ नि उहाँ सरलाई। हामीलाई त्यो इन्स्टिच्युटको बारेमा, भिडियोको बारेमा थाहा नै हुँदैन केही पनि है। ल अब त्यसो भने यसमा चाहिँ हामीलाई हेर्नुहोस् त क्वेसनमा कुरा गर्यो।
इन्जिनियर साहब नमस्ते। नमस्ते।
नमस्ते जीवन सर, नमस्ते।
ए त्यही त, यो तपाईँहरूको यो अहिले तपाईँहरू झुकिएर सब इन्जिनियरको ग्रुपमा हुनुहुन्छ कि जो असिस्टेन्टको तयारी गर्ने प्री डिप्लोमा पढेको विद्यार्थीहरू हुनुहुन्छ नि, हो उहाँहरूले को छुट्टै ग्रुप हुन्छ कि तपाईँहरूले थाहा पाउनु भएको छैन होला। मलाई भाइबरमा प्री डिप्लोमाको हुनुहुन्छ भने यो आरसिसी एमओएसहरू अनि तपाईँको हाइड्रोलिक्सहरू पढ्न पर्दैन, मलाई भाइबरमा एसएमएस गर्नु, तपाईँहरूको छुट्टै क्लास हुन्छ है। यो सर्वे इस्टिमेट मटेरियल मात्रै सँगै हुन्छ। अनि अहिले तपाईँहरूको अर्को क्लास भइराखेको छ उता, कोही क्वाड क्लासहरू है त। हुन्छ इन्जिनियर साहब, हुन्छ हुन्छ।
हस् हस्, thank you Jeevan sir, बुझ्नुभयो है सबैजनाले।
म विद्यार्थीहरूको लाई रायसहरू सङ्कलन गर्नुपर्ने थियो, म भोलि आएर तपाईँहरूसँग के के जिज्ञासा छ लेखेर राख्नु, म भोलि आएर म सल्भ गरिदिन्छु। हुन्छ सर, हुन्छ।
हस् हस्, thank you sir. ल हामी अब त्यसो भए यसलाई तपाईँलाई अहिले पढेको कुरालाई कसरी एमसिक्यूमा सोध्छ, त्यो एमसिक्यू सोध्ने प्याटर्न कस्तो होला त्यो हेरौँ है। त्यसो भए हेर्नुहोस् त एमसिक्यूमा ल सिम्पल क्वेसन मैले एउटा लेखेँ, the factor of safety, the factor of safety, the factor of safety, the factor of safety of steel is based on, of steel is based on भन्छ है, of steel is based on option A मा छ यिल्ड स्ट्रेस भनेर, अप्सन ए मा छ यिल्ड स्ट्रेस भनेर, अप्सन बीमा छ अल्टिमेट स्ट्रेस भनेर, अप्सन बीमा छ अल्टिमेट स्ट्रेस भनेर हेर्नुहोस् त। एन्ड अप्सन सीमा छ बोथ ए एन्ड बी भनेर छ, हेर्नुहोस् त, बोथ ए एन्ड बी है, बोथ ए एन्ड बी भनेर। अप्सन डीमा चाहिँ none of the above, option डीमा चाहिँ नन अफ the above भनेर है, अप्सन डीमा नन अफ the above भनेर छ। ल भन्नुहोस् त, which one is the right answer है, which one is the right answer? ल भन्नुहोस् के होला?
A.
Yield stress sir.
Stress.
हजुर, कुन चाहिँ स्ट्रेस हो रे?
Yield stress.
Yield stress.
कसरी थाहा पाउनुभयो?
हेरेको थियौँ सर, त्यसमा दिपक साथको बुकमा थियो सर।
अनि त्यस्तो कहाँ भन्न पाइयो त? ऊ त्यही लेख्नु भएको छ त सर, हो त्यही अनुसार भनेको भन्नु न। यही छ त एन्सर, यी यहाँ छ, हो यही छ त। हेर्नुहोस् त, यी फ्याक्टर अफ सेफ्टी केमा बसेको छ हेर्नुहोस् त, एफवाईमा बसेको छ। फ्याक्टर अफ सेफ्टी केसँग आइरहेको छ यो हेर्नुहोस् त, 1.78 केमा लगाएको हो? एफवाईमा लगाएको हो नि। एफवाई भनेको के हो रे?
Yield stress sir.
हो, यिल्ड स्ट्रेस हो, त्यही भएर option A is the right answer. कुरा बुझ्नुभयो? यहाँ माथि हेर्नु, स्टिलमा फ्याक्टर अफ सेफ्टी चाहिँ केमा लगाएको छ भन्दा यिल्ड स्ट्रेसमा लगाएको छ, त्यही भएर यसको एन्सर चाहिँ यिल्ड स्ट्रेस भएको हो। बोथ ए एन्ड बी भन्दैमा सधैँ बोथ हुन्छ भन्ने भएन नि त, त्यही भएर यो केस चाहिँ यिल्ड स्ट्रेस हुन्छ है यसको एन्सर। यही क्वेसनलाई, यही माथिको फर्मुलालाई मैले क्वेसनमा राखिदिए हो यसमा, बुझिन्छ कुरा? ल नेक्स्टमा जाउँ है त्यसो भए। ओके, ल लेख्नुहोस् त अर्को टाइटल, यो moment of resistance, this is important है। मोमेन्ट अफ रेजिस्टेन्स भनेर त्यसपछि मोमेन्ट अफ रेजिस्टेन्स, मोमेन्ट अफ रेजिस्टेन्सलाई के भन्छ? यसलाई एमओआर पनि भन्छ, कतै एमआर पनि भन्छ। मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने एमओआर पनि हुन्छ, त्यसलाई एमआर मात्रै पनि लेखिन्छ। This is important for the numerical, यो न्युमेरिकलमा तपाईँलाई इम्पोर्टेन्ट पनि हो। पहिला हामी मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला कति हुन्छ भनेर त्यसको बारेमा पढौँ, अनि त्यो फर्मुला युज गरेर न्युमेरिकलमा चाहिँ युज गरौँला है। ल पहिला यसको थोरै थ्योरीमा पढ्नुहोस् है। यो कहिलेकाहीँ मोमेन्ट अफ रेजिस्टेन्स कसरी क्यालकुलेट गरिन्छ भनेर पनि सोध्छ question. Describe about the moment of resistance of the RCC singly reinforced beam भन्यो भने तपाईँले यो थ्योरी पनि लेख्नुपर्छ है। ल यो चाहिँ न्युट्रल एक्सिस भयो, this one is the neutral axis. योभन्दा यो साइडमा आएको स्टिल भनेको चाहिँ यसलाई एएसटी भन्नु पर्यो है। This one is the AST, यसलाई चाहिँ हामीले area of steel in tension भन्छौँ। अनि यहाँदेखि यहाँसम्मको डेप्थको कुरा गर्नुहोस् है, यो डेप्थ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको डेप्थको कुरा गर्दा यसलाई त हामीले के भन्छौँ रे भन्नुहोस् त, स्मल डी भन्छौँ। यहाँदेखि यहाँसम्मकोलाई के भन्छौँ हामी, यसलाई चाहिँ बी भनेर भन्छौँ हो, बी र स्मल डी भनेर, ठिक छ। यसको स्ट्रेस डायग्राम कस्तो बन्छ रे भन्दाखेरि हेर्नुहोस् त, स्ट्रेस डायग्रामको कुरा गर्दा सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस टपमा आउँछ, सबभन्दा धेरै टेन्साइल स्ट्रेस भनेको यहाँ आउँछ, जसलाई हामी सिग्मा एसटी भन्छौँ। यसलाई चाहिँ के भन्छौँ हामी, सिग्मा सिबिसी भनेर डिफाइन गर्छौँ। यो ब्यालेन्स सेक्सनको केसमा के हुन्छ, यो दुईटा चाहिँ सँगै पुग्छ, एकैचोटि पुग्छ, बुझिन्छ कुरा? हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको डेप्थ अफ न्युट्रल एक्सिस के हो रे, यो एक्सी आर एक्स मात्रै भन्नुहोस् अहिले, ब्यालेन्स सेक्सनको बेला एक्सी हुन्छ, अरू बेला त एक्स नै हुन्छ। यो अगाडिको फिगरलाई हामीले आरसिसी भन्यौँ, this is the RCC beam भयो होइन। यसलाई चाहिँ हामीले के भन्यौँ, स्ट्रेस डायग्राम भन्यौँ है, स्ट्रेस डायग्राम है। स्ट्रेस डायग्राम भनेर यस्तो टाइपको डायग्राम बन्यो भने अब हेर्नुहोस् त, यसमा सबभन्दा धेरै टेन्साइल स्ट्रेस चाहिँ कहाँ डेभलप हुन्छ होला, कसले भन्न सक्नुहुन्छ?
बटममा।
तल।
तल भने कहाँ, बटम हो कि कहाँ हो?
Bottom sir, bottom.
बटममा sir.
No no, मिलेन। सबभन्दा धेरै टेन्साइल स्ट्रेस कहाँ डेभलप हुन्छ फेरि भन्नुहोस् त? बटम भने कहाँ हो?
टेन्सन जोनमा।
हो, यहाँनिर के भन्नु पर्यो भन्दा सबभन्दा धेरै टेन्सन डेभलप हुने भनेको सेन्टर अफ the स्टिलमा हो सर भन्नु न। सेन्टर अफ the स्टिलमा भनेको यो सेन्टर अफ the steel छ नि, यहाँ हेर्नुहोस् त, यो जुन टेन्सन जोनको सेन्टर छ नि, हो त्यहाँ डेभलप हुन्छ, हो यसमा डेभलप हुन्छ सबभन्दा धेरै टेन्सन भनेको यसलाई टी भन्नु पर्यो कि। सबभन्दा धेरै टेन्सन भनेको कहाँ आउँछ, डन्डीले लिने त हो नि, बुझ्नु भएन? अनि सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस भनेको म्याक्सिमम स्ट्रेस चाहिँ माथि लाग्छ, तर फोर्स भनेको यसको सिजीमा लाग्छ, यसलाई चाहिँ कम्प्रेसिभ फोर्स भन्छ है। कम्प्रेसिभ फोर्स चाहिँ सिजीमा लाग्छ, टेन्सन फोर्स पनि सिजीमा त हो, तर डन्डीको सिजीमा लाग्छ है।
यो माथिको यो जति छ नि, यो त सबै कङ्क्रिट हो नि, यो त बुझ्नु भएको छ, यो त सबै कङ्क्रिट हो, बुझिन्छ? हेर्नुहोस् त, यो त कङ्क्रिट हो भने कङ्क्रिटको सिजीमा भनेको चाहिँ यहाँनिर लाग्छ। अब त्यसो भने यो दुईटा बिचको जुन डिस्टेन्स छ नि साथीहरू, हो यसलाई के भनिन्छ होला? कसैलाई नाम थाहा छ यसको?
Liver arm.
हो, यसलाई भन्छ लिभर आर्म भन्छ, यसलाई लिभर आर्म भन्छ, यसलाई जेटले डिनोट गर्छ। हेर्नुहोस् त, यसलाई चाहिँ जेटले डिनोट गर्छ है। लिभर आर्म भनेको force of distance between compression and tension, it is the distance between compression and tension. फेरि रिपिट गरेँ, it is the distance between compression and tension है। लिभर आर्म भन्यो भने यसरी बुझ्नु होला, नभए म लेखिदिन्छु। लिभर आर्म भन्यो भने डिस्टेन्स बिट्विन के रहेछ भन्नुहोस् त, distance between compression and tension force, distance between compression and tension force, distance between compression and tension force भन्यो भने त्यसलाई चाहिँ हामी लिभर आर्म भनेर डिफाइन गर्छौँ है। ल अब त्यसो भने यो लिभर आर्मको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा यो एमओआरमा काम लाग्छ कि। लिभर आर्मको भ्यालु चाहिँ कति हुन्छ भन्यो भने तपाईँलाई यो डिस्टेन्स आयो, हेर्नुहोस् त यहाँ माथि फिगरमा यो डिस्टेन्स कति हुन्छ यहाँबाट तपाईँले निकाल्नु पर्यो कि। यो डिस्टेन्स कति हुन्छ भन्दा यो त सिजी हो नि, राइट एङ्गल ट्रायङ्गलको सिजी हो,
X by 3।
यो चाहिँ कति हुन्छ? राइट एङ्गल ट्रायङ्गलको सिजी भनेको यो एक्स छ भने यो चाहिँ राइट एङ्गल ट्रायङ्गलको सिजी हुन्छ, यो चाहिँ एक्स बाई थ्री हुन्छ है। 1/3 भन्छौँ नि हामी, राइट एङ्गल ट्रायङ्गलको सिजी भने 1/3 हुन्छ। अब मलाई भन्नुहोस् लिभर आर्मको भ्यालु कति भयो त्यसो भए? हेर्नुहोस् त, लिभर आर्मको भ्यालु चाहिँ कति भयो, कसले भन्नुहुन्छ ल भन्नुहोस्?
D minus X by 3।
हो, यहाँदेखि यहाँसम्म डी रहेछ, यो टोटल डीबाट एक्स बाई थ्री घटायो भने के हुँदो रहेछ फर्मुला भन्दाखेरि हेर्नुहोस् त, D minus x by three हुँदो रहेछ है। D minus x by three भन्यो भने this is lever arm. So यसलाई हामीले D minus x by three भनेर डिफाइन गर्न सक्ने रहेछौँ है, यसलाई लिभर आर्म भन्यौँ। अब त्यसो भने हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स चाहियो। हेर्नुहोस्, यो मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने फोर्स इन्टु डिस्टेन्स। हेर्नुहोस् त, मोमेन्ट अफ रेजिस्टेन्स, यो moment of resistance MR is equal to tension force into lever arm पनि हुन्छ है। अर्को के हुन्छ, moment of resistance is equal to compression force into lever arm पनि हुन्छ। ल यो मोमेन्ट अफ रेजिस्टेन्स भनेकै मोमेन्ट हो क्या साथीहरू। हेर्नुहोस् त, यो tension force into perpendicular distance गर्नुहोस् वा compression force into perpendicular distance गर्नुहोस्, tension force into perpendicular distance वा compression force into perpendicular distance, त्यसले दिने भ्यालु भनेको के हुन्छ, this is moment of resistance. अब टेन्सन फोर्सको भ्यालु कति, फोर्स भनेको त स्ट्रेस इन्टु एरिया हो, स्ट्रेस भनेको कति हुन्छ भन्नुहोस् त, सिग्मा एसटी इन्टु एएसटी हुन्छ। हेर्नुहोस्, sigma ST into AST, stress into area भने फोर्स भयो। लिभर आर्मको भ्यालु कति छ, D minus x by three, D minus x by three. यसलाई चाहिँ हामी के भन्छौँ, मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने sigma ST AST D minus x by three भनेर है, D minus x by three, यसलाई चाहिँ हामीले के भन्छौँ, this is moment of resistance. अब त्यसै गरी यतातिर के हुन्छ होला हेर्नुहोस् त, मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने कम्प्रेसनको रेस्पेक्टमा, यो चाहिँ टेन्सनको रेस्पेक्टमा भयो, यता चाहिँ कम्प्रेसनको रेस्पेक्टमा कति हुन्छ भन्दा पहिला कम्प्रेसन फोर्स कति हुन्छ भन्ने चाहियो। फोर्स भनेको के हो, स्ट्रेस इन्टु एरिया हो। अब एरिया लिँदाखेरि त यो माथिको एरिया लिनु पर्यो कि यसको है, यो माथिको एरिया लिनु पर्यो। हेर्नुहोस् त त्यो ह्याच गरेको एरिया, किन भन्दा त्योभन्दा माथिको सबैको कङ्क्रिटले चाहिँ कम्प्रेसिभ लोडलाई लिन्छ, त्यही भएर यो सबै एरिया लिनुपर्छ। राइट एङ्गल ट्रायङ्गलको एरियाको फर्मुला के हो रे ल भन्नुहोस् त, राइट एङ्गल ट्रायङ्गलको एरिया चाहिँ कति हुन्छ,
1/2 L into B.
Half into base into height, half into base into height नै होइन, 1/2 into base into height हो भनेपछि त्यसैको तरिकाले यसलाई पनि निकाल्न सकिन्छ। 1/2 है sigma CBC base into height. अब एरिया यो त स्ट्रेस भयो होइन, अनि एरिया लिँदाखेरि त यो बी इन्टु एक्स गर्नुपर्छ है, एरिया भनेको बी इन्टु एक्स, अनि लिभर आर्म भनेको कति, D minus x by three. ल यहाँबाट हेर्नुभयो भने मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला के भयो, half into sigma CBC B into x हो। यो चाहिँ moment of resistance with respect to के हुँदो रहेछ, कङ्क्रिटको रेस्पेक्टमा। अगाडिको के को रेस्पेक्टमा भयो, अगाडिको केस चाहिँ यो भनेको चाहिँ स्टिलको रेस्पेक्टमा भयो है, यो चाहिँ स्टिलको रेस्पेक्टमा भयो, यो चाहिँ के को रेस्पेक्टमा भयो भन्नुहोस् त, खै लिभर आर्मको भ्यालु यहाँ
ओभर रेनफोर्सको
है, यहाँ चाहिँ लिभर आर्म भनेर लेख्नु पर्यो नि होइन।
Half into sigma CBC B into X D minus X by 3 भनेर हो। यो फर्मुला भनेको चाहिँ विथ रेस्पेक्ट टु के को लागि भयो भन्नुहोस् त? यो कङ्क्रिटको लागि, कङ्क्रिटको लागि चाहिँ यो भयो है। कङ्क्रिटको लागि यो फर्मुला युज गर्ने र स्टिलको लागि चाहिँ हामीले यो फर्मुला युज गर्ने। देखिराख्नु भएको छ? ओके। अब यसमा हामीले, म फेरि यसलाई रिभाइज गरेँ। खासमा यो फिगर बुझ्नु होला राम्रोसँग। फिगरमा कम्प्रेसन र टेन्सन फोर्सको बिचको डिस्टेन्स चाहिँ लिभर आर्म भन्छ, त्यसलाई चाहिँ लिभर आर्म भनिन्छ। लिभर आर्म भनेको D minus X by 3 हुन्छ। कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभमा पनि सोध्न सक्यो त्यो कुरा। अनि अर्को लिभर आर्म भनेको डिस्टेन्स बिट्विन कम्प्रेसन र टेन्सन फोर्स हो र मोमेन्ट अफ रेजिस्टेन्स भनेको मोमेन्ट भने फोर्स इन्टु डिस्टेन्स हो। त्यही भएर tension force into lever arm गर्ने र compression force into lever arm। यो माथिको फिगरमा हेर्नु भने टेन्सन फोर्स इन्टु बिचको डिस्टेन्सले मल्टिप्लाई गर्दा पनि मोमेन्ट आउँछ, compression force into lever arm गर्दा पनि मोमेन्ट आउँछ है। त्यही भएर यो भनेको अब फोर्स भनेको त स्ट्रेस इन्टु एरिया गर्नु पर्यो। सबै स्ट्रेस चाहिँ केले लिन्छ? स्टिलले लिन्छ है, स्टिलले लिन्छ। ओके, साउन्ड अर्कै आछ भन्नुभएको छ हो? साउन्ड सुन्ने छैन मेरो? कस्तो आछ?
आइरहेको छ सर।
ओके, आइरहेछ है। त्यसो भने tension force into lever arm गर्ने, यतातिर compression force into lever arm गर्ने है। टेन्सन फोर्स भनेको सिग्मा एसटी इन्टु एसटी गर्नु पर्यो, stress into area, lever arm भने D minus X by 3 छ। यतातिर पनि कम्प्रेसन फोर्स भनेको हाफ इन्टु बेस इन्टु हाइटबाट गर्दा पनि भयो, होइन भने डाइरेक्ट स्ट्रेस इन्टु एरिया गर्दा पनि भयो। अगाडिको हाफ भनेको त्यो ट्रायङ्गलबाट पनि आउँछ, सिग्मा सिबिसी भयो, स्ट्रेस भयो, अनि बी इन्टु एक्स भने एरिया भयो, पछाडिको लिभर आर्म भने D minus X by 3। त्यसो भने यसलाई सिम्प्लिफाई गर्दा एउटा फर्मुला यो हुँदो रहेछ मोमेन्ट अफ रेजिस्टेन्सको, एउटा फर्मुला यो हुँदो रहेछ। कुरा बुझ्नु भएको छ?
Sir, B कताबाट आएको? बी इन्टु एक्स गर्नु
बराबर सिग्मा एसटी एसटी कसरी?
मोमेन्ट अफ
कम्प्रेसनको भन्नु नि सर।
ल यहाँ हेर्नुहोस्, यो कम्प्रेसनको फेरि एकचोटि बुझाउँछु है म। Moment of resistance is equal to compression force into lever arm। यहाँसम्म त डाउट छैन नि? छैन है। अब यो
सर बत्ती गएको थियो, फेरिदेखि बुझाइदिनु न।
फेरिदेखि त मिल्दैन नि, सबैजनालाई फेरि फेरि भन्यो भने त हुँदैन है। तिनचोटि भनिसकेँ मैले, रेकर्डेड भिडियो हेर्नुहोस्। अब यसमा चाहिँ moment of resistance is equal to compression force into lever arm है। Compression force into lever arm भन्यो भने अब यो कम्प्रेसन फोर्स भने चाहिँ कति हुन्छ भन्दाखेरि स्ट्रेस इन्टु एरिया हो, स्ट्रेस इन्टु एरिया हो। अब यहाँ तपाईँले कसरी बुझ्नु पर्यो भन्दा स्ट्रेसको कुरा गर्दाखेरि सबभन्दा धेरै स्ट्रेस चाहिँ सिग्मा सिबिसी, सबभन्दा धेरै स्ट्रेस चाहिँ सिग्मा सिबिसी, सबभन्दा कम भने कति? जेरो होइन। यो फिगरमा हेर्नुहोस् त, सबभन्दा धेरै भने सिग्मा सिबिसी, सबभन्दा कम भने चाहिँ जेरो हो। भनेपछि अब यसको एभरेज लिनु पर्यो भने यसरी पनि गर्न सकिन्छ कि सबभन्दा धेरै म्याक्सिमम, सबभन्दा कम चाहिँ जिरो, सबभन्दा धेरै रातोले देखिँदैन होला, अर्को लेखौँ है। जस्तो यसमा चाहिँ हामीलाई यो स्ट्रेस निकाल्दाखेरि कसरी गरेको भन्दा सबभन्दा म्याक्सिमम चाहिँ सिग्मा सिबिसी छ, मिनिमम चाहिँ जिरो छ, त्यसको एभरेज लिने हो कि। सिजी भने त सेन्टरमा लाग्छ नि त, यो सी भनेको त हेर्नुहोस् त यसको चाहिँ बिचको लाग्ने हो। यसलाई चाहिँ हामीले के भन्यौँ? Stress, stress into area of concrete गर्नु पर्यो नि त। अगाडिको पार्ट चाहिँ स्ट्रेस भयो, पछाडिको पार्ट चाहिँ कङ्क्रिट भयो, अनि लिभर आर्म भनेको D minus X by 3 गर्नु पर्यो है, D minus X by 3। यो के गरेको भन्दा यो एभरेज लिएको, यसलाई यसरी बुझ्नु होला, यो चाहिँ एभरेज लिएको। यो एभरेज भने के भन्दा यहाँ सबभन्दा कम चाहिँ जिरो छ, सबभन्दा धेरै चाहिँ म्याक्सिमम सिग्मा सिबिसी छ। यो किन एभरेज लिनुभएको सर भन्नु होला, किन भन्दा यो न्युट्रल एक्सिस भन्दा माथिको पार्ट जति छ नि यो सबै कङ्क्रिटले लिने स्ट्रेस हो, त्यही भएर यसको स्ट्रेस डायग्राममा यहाँ चाहिँ जिरो छ, यहाँ म्याक्सिमम छ, त्यही भएर एभरेज लिएको। एभरेज भनेको यो भयो। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, यसलाई सिम्प्लिफाई गर्नुभयो भने के हुन्छ? यो भनेको हाफ इन्टु सिग्मा सिबिसी हुन्छ, यो चाहिँ स्ट्रेस भयो। अनि एरिया अफ कङ्क्रिट भनेको कति हुन्छ भन्नुहोस् त यो फिगरबाट, कसले भन्नुहुन्छ ल भन्नुहोस् त, यो फिगरबाट एरिया अफ कङ्क्रिट कति भयो? यो माथिको बी छ होइन, यसको अब एरिया लिँदा त यसको लिनु पर्यो है, यो माथिको माथि बी छ तल एक्स छ भनेपछि बी इन्टु एक्स हुने भयो कि यो एरिया बी इन्टु एक्स हुने भयो, अनि D minus X by 3।
L 1 by 2 B into D. हजुर।
ल अब हेर्नुहोस् त के भयो यहाँ, half into sigma CBC B into X D minus X by 3 भनेपछि हो यसरी आएको हो कि यो चाहिँ है। फर्मुला चाहिँ यो प्याटर्नमा आउँछ, half into sigma CBC B into X D minus X by 3 भनेर। ल अघि बहिनीले
डेफिनेसन मात्रै भन्यो भने कसरी भन्नु सर? डेफिनेसन भन्यो भने कसरी भन्ने एक्चुअली भन्नु न।
के को definition?
Moment of resistance.
Moment of resistance. ल म लेखाइदिन्छु है, त्यो म लेखाइदिन्छु। पहिला भयो यहाँसम्म?
हजुर।
ल निद्रा लाग्यो क्या हो?
है। ल अब यसमा चाहिँ हामी अब पहिला त्यसमा जानुभन्दा पहिला स्टिल र कङ्क्रिटको कुरा गर्दा मानौ अन्डर रेन्फोर्स भयो भने कुन फर्मुला युज गर्ने भन्नुहोस् त? अन्डर रेन्फोर्स भयो भने कुन फर्मुला युज गर्ने?
स्टिलको।
किन?
किनभने अन्डर स्टिल पहिला फेल हुन्छ नि सर।
यहाँनिर बुझ्नुहोस्, अरू साथीहरूले नेपालीमा भए पनि लेख्नुहोस् है कपीमा। जुन मेटेरियल पहिला फेल हुन्छ, जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर पनि त्यही मेटेरियलको लग्नुपर्छ। जुन मेटेरियल पहिला फेल हुन्छ त्यसको चाहिँ एमओआर भनेको पनि त्यही मेटेरियलको हुन्छ। स्टिल भनेको पहिला कहाँ हुने हो फेल हुने? यो अन्डर रेन्फोर्स सेक्सनमा। त्यही भएर यो फर्मुला चाहिँ अन्डर रेन्फोर्स सेक्सनमा युज गर्नु होला है। यसलाई चाहिँ अन्डर रेन्फोर्स सेक्सनमा युज गर्ने फर्मुला के भन्यो भने यो हुन्छ है त। अन्डर रेन्फोर्स सेक्सनमा युज गर्ने फर्मुला चाहिँ यो है, नोट गर्नुहोस्। अब जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर पनि त्यही मेटेरियलको लिनुपर्छ। जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर पनि त्यही मेटेरियलको लिनुपर्छ। अन्डर रेन्फोर्स सेक्सनमा स्टिल फेल हुन्छ, त्यही भएर स्टिलको अन्डर रेन्फोर्समा यो फर्मुला युज गर्नु होला। अब ओभर रेन्फोर्समा पहिला कङ्क्रिट फेल हुन्छ, त्यही भएर पहिला के को लिनु पर्यो? कङ्क्रिटको मोमेन्ट अफ रेजिस्टेन्स। यो कुनमा युज गर्ने रहेछ भन्नुहोस् त? ओभर रेन्फोर्समा। अब तपाईँसँग अन्डर र ओभर आयो भने यसरी राख्नु होला है। कुरा बुझ्नु भएको छ यो?
सर के भन्नुभयो, पहिला फेल हुन्छ?
स्टिल म फेरि भन्छु है त, जुन मेटेरियल पहिला फेल हुन्छ, जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर पनि त्यसैको लग्नुपर्छ। त्यसो हो भने अन्डर रेन्फोर्समा पहिला कुन फेल हुन्छ? स्टिल फेल हुन्छ, त्यही भएर स्टिलको फर्मुला युज गरेको। अन्डर रेन्फोर्समा पहिला स्टिल फेल हुन्छ, त्यही भएर स्टिलको फर्मुला युज गरे। ओभर रेन्फोर्समा पहिला कङ्क्रिट फेल हुन्छ, त्यही भएर कङ्क्रिटको फर्मुला युज गरेको। अब त्यसो हो भने ब्यालेन्स सेक्सनमा कुन चाहिँ पहिला फेल हुन्छ?
साइमल्टेनियसली हुन्छ, जुन लग्दा पनि हुन्छ।
साइमल्टेनियसली हुन्छ, त्यही भएर जुन फर्मुला युज गरे पनि हुन्छ है त। ब्यालेन्समा चाहिँ जुन युज गर्दा पनि हुन्छ,
At the same time.
at the same time or simultaneously fail हुन्छ।
दुवै युज गर्दा दुवैको भ्यालु सेम नै आउँछ सर।
आउनै पर्छ, आउनै पर्छ। किन भन्दा त्यति बेला एक्स भने एक्सी राख्नुपर्छ के, एक्स भनेको एक्सी राख्नुपर्छ, क्रिटिकल डेप्थ भनेर राख्नुपर्छ। ल अब त्यसो हो भने अघि साथीले सोध्नु भएको थियो मोमेन्ट अफ रेजिस्टेन्स भनेको के हो भनेर, ल लेख्नुहोस् त पोइन्टमा। मोमेन्ट अफ रेजिस्टेन्स भनेको the moment resisting capacity of the moment resisting capacity of beam is called moment of resistance, is called moment of the moment resisting capacity of beam is called moment of resistance, moment of resistance है। यो कसरी क्याल्कुलेट गरिन्छ? It is calculated with respect to, it is calculated with respect to के को रेस्पेक्टमा? With respect to steel and concrete, steel and concrete को रेस्पेक्टमा चाहिँ क्याल्कुलेट गरिन्छ है त। यो मोमेन्ट अफ रेजिस्टेन्स के को आधारमा क्याल्कुलेट गरिन्छ? स्टिल र कङ्क्रिट दुवैको आधारमा चाहिँ क्याल्कुलेट गरिन्छ है। मोमेन्ट रेजिस्टेन्स भनेको के हो, त्यस पछाडि यो के के को निकालिन्छ भन्दा स्टिलको पनि एमओआर हुँदो रहेछ, कङ्क्रिटको पनि त हुँदो रहेछ नि त। हो, त्यही भएर with respect to steel and concrete भन्ने मिनिङ चाहिँ त्यो हो। ल अब यति कुरा बुझ्नु भएको छ भने है, यो कुरा कसैले कपी गर्न भ्याउनु भएको छैन भने स्क्रिनसट गर्नुहोस् है। अहिले म न्युमेरिकलमा युज गर्दा फर्मुला तपाईँले भन्नुपर्छ है। ल यति पोर्सनमा कसैले यसमा हजुर
अन्डर रेन्फोर्स सेक्सनमा जुन फेल हुन्छ हाम्रो होइन, त्यसमा मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला यो हुन्छ होइन।
हो, अन्डर रेन्फोर्समा चाहिँ मोमेन्ट अफ फर्मुला, मोमेन्ट of रेजिस्टेन्सको फर्मुला यो युज गर्ने, ओभर रेन्फोर्समा चाहिँ मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला यो युज गर्ने है। ल अब यति छ भने अब हामी एउटा न्युमेरिकल गरौँ है त। मोमेन्ट अफ रेजिस्टेन्स निकाल्ने टाइपको न्युमेरिकल हेरौँ। क्यालकुलेटर सबैले अगाडि राख्नुहोस् है, एन्सर भन्नु होला है सोध्यो भने। ल यसमा हामीलाई सब्जेक्टिभ क्वेसन भनेर लेख्नुहोस्। Calculate the moment of resistance, calculate the moment of resistance, calculate the moment of resistance म्युट गर्नुहोस् त। Calculate the moment of resistance of singly reinforced, calculate the moment of resistance of singly reinforced RCC beam of, हेर्नुहोस् त, RCC beam of with 250 mm, 250 mm and यसैमा हामीलाई and 500 mm and 500 mm effective depth and 500 mm effective depth है, 500 mm effective depth if it is reinforced with 216 mm diameter of the bar, 216 mm diameter of bar, 216 mm diameter of the bars है, 216 mm diameter of the bar. Use M20 grade of concrete, use M20 grade of concrete and use M20 grade of concrete and Fe 415 steel and Fe 415 steel. यो भनेको हामीलाई सपोज 10 मार्क्समा सोध्यो है। ल क्वेसन पहिला लेख्नुहोस् त। Calculate the moment of resistance of a singly reinforced RCC beam of width 250 mm and 500 mm effective depth. If it is reinforced with 216 mm diameter of bar, use M20 grade of concrete and Fe 415 steel भनेको छ। अब यसको लागि तपाईँले के बुझ्नु पर्यो भन्दा हामी पहिला यो सेक्सन अन्डर हो कि ओभर हो कि ब्यालेन्स हो भनेर पत्ता लगाउनु पर्छ। हेर्नुहोस्, किन भन्दा त्यो सेक्सन जब तपाईँ पत्ता लगाउनुहुन्छ नि त्यसपछि मात्रै तपाईँले भन्न सक्नुहुन्छ के भन्दा कुन फर्मुला युज गर्ने, स्टिलको युज गर्ने कि कङ्क्रिटको युज गर्ने भन्ने कुरा पहिला यो सेक्सन कस्तो टाइपको हो भनेर हामीले पत्ता लगाउनुपर्छ। त्यसको लागि तपाईँले डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ निकाल्नुपर्छ, क्रिटिकल डेप्थ पनि निकाल्नुपर्छ, एक्चुअल डेप्थ पनि निकाल्नुपर्छ। अनि त्यसलाई कम्पेयर गरेर हामीले यो अन्डर हुन्छ कि ओभर हुन्छ कि ब्यालेन्स हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। ल त्यसो भने यसको एन्सरमा जाउँ हामी। सोलुसन भन्नुहोस् या एन्सर भन्नुहोस्। पहिला चाहिँ के गर्नुहोस् भन्दा क्वेसनले भने अनुसार फिगर बनाउनुहोस् त। ल क्वेसनले भने अनुसारको फिगर कस्तो हुनु पर्यो, यस्तो टाइपको हामीसँग एउटा आरसिसी बिममा यहाँनिर के भनेको छ, मेबी न्युट्रल एक्सिस यता कतै पर्छ होला थाहा छैन है। कतिवटा बार दिएको छ भन्नुहोस् त, दुईवटा 16 mm को बार दिएको छ हो, दुईवटा 16 mm है। यस्तो लेख्यो भने अगाडिकोले नम्बर जनाउँछ, पछाडिकोले डायमिटर जनाउँछ है त। 216 mm बार भनेको छ। अनि यहाँदेखि यहाँसम्मको डेप्थ चाहिँ कति, यो डेप्थ चाहिँ कति छ हेर्नुहोस् त। यहाँदेखि यहाँसम्मको डेप्थ भनेको 500 mm। इफेक्टिभ दिएको छ कि ओभरअल दिएको छ?
Effective.
Active sir.
Effective दिएको छ भने सेन्टरसम्मको हुनु पर्यो है। अनि यसको विथ कति दिएको छ भन्नुहोस् त, विथ भनेर 250 mm, विथ भनेको 250 mm भनेर दिएको छ। यति हो दिएको, अरू केही छ दिएको यसमा? छैन। ल अब त्यसो भने हामीलाई पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको इफेक्टिभ डेप्थ कति दिएको रहेछ, effective depth is equal to given data है, माथि गिभन डाटा भनेर लेख्नु होला। गिभन डाटा हामीलाई दिएको डाटाहरू के के छ भन्दा इफेक्टिभ डेप्थ भनेको डी is equal to कति दिएको छ, 500 mm। विथ भनेको कति दिएको छ भन्नुहोस् त, width is equal to 250 mm हो। ओके, ल अब त्यसो भने एरिया अफ स्टिल कति हो भन्नुहोस् त, एएसटी को भ्यालु कसले भन्नुहुन्छ? ल एएसटी को भ्यालु कति भयो?
2 into 16 को स्क्वायर डिभाइडेड बाई 4।
मिलेन, फेरि भन्नुहोस् त।
2 into pi into 16 को square divided by 4।
pi d square by 4 गरेको हुन्छ सर।
अनि के भोक लागेको थियो र पाइलाई त खाइसक्नु भएको छ है, पाइ खान पाइएन है त। 2 into pi d square by 4 है, 2 into pi d square by 4। यसको भ्यालु क्यालकुलेट गर्नुहोस् कति आउँछ चेक गर्नुहोस् है। अब त्यसपछि अरू हामीलाई के दिएको छ भन्नुहोस् त, M20 grade of concrete दिएको छ, अर्को भनेको 415 स्टिल पनि दिएको छ हो। ल त्यसो भने M20 grade of कङ्क्रिटको लागि सिग्मा सिबिसी कति हुन्छ?
7।
सर माथिको 402.1 दिएको सर।
है त्यहाँ छ व्हाइट बोर्डमा हेर्नुहोस् त कति लेखा छ।
7 हुन्छ सर, 6.67 हुन्छ।
402 sir, area 402।
ल ठिक छ, केही भन्दा डेसिमल भन्दा पछाडि अरू फरक भए पनि केही भएन। ल अब सिग्मा सिबिसीको भ्यालु कति हुन्छ? 7 न्युटन पर एमएम स्क्वायर हुन्छ। अस्ति मैले टेबलमा लेखाइदिएको छु है यो, यहाँ तपाईँले क्यालकुलेसन देखाउनु पर्दैन, डाइरेक्ट लेख्नु होला M20 ग्रेडको लागि यति हुन्छ भनेर। सिग्मा एसटीको भ्यालु कति हुन्छ ल भन्नुहोस् त? सिग्मा एसटीको भ्यालु कति?
230।
अघि भर्खर लेख्नु भएको छ, अघि भर्खर लेख्नु भएको छ, हेर्नुहोस् है। अघि भर्खर तपाईँले के भन्ने पढ्नु भएको छ भन्दाखेरि यहाँनिर सिग्मा एसटीको भ्यालु एफवाई 415 को लागि, यो 415 भने हो नि यो त, यो 415 को लागि सिग्मा एसटीको भ्यालु कति रहेछ भन्नुहोस् त? सिग्मा एसटी कति रहेछ?
230 सर।
गुड good, 230, 230 हुन्छ है।
230 newton per square.
ओके ल त्यसो भने कति लेख्नु पर्यो यसमा? Sigma ST is equal to 230। यो निकालेर देखाउनु पर्दैन है, तपाईँहरूसँग टाइमै हुँदैन यत्रो लामो क्यालकुलेसन देखाउनलाई, डाइरेक्ट लेख्ने हो। एफई 415 भनेको टियुआर स्टिल हो, त्यही भएर यसको भ्यालु 230 हुन्छ। कुरा बुझिरहनु भएको छ है। अब हामीलाई मोडुलर रेसियो पनि चाहिन्छ कतै, अहिले निकालेर राखौँ है त। मोडुलर रेसियो भनेको के हो अरे फर्मुला?
280 divide by 230 by sigma CBC
CBC.
80 by 3 3 sigma CBC.
हतारमा एन्सर भन्न लागेर मिस्टेक नभन्नुहोस् है। 280 हो, 230 होइन है। 280 divided by 3 sigma CBC भनेपछि 280 divided by 3 into sigma CBC कति छ भन्नुहोस् त?
7।
यहाँ माथि 7,
13.13.
13.33 आउँछ है। यो चेक गर्नु होला है, 13.33 भनेर आउँछ। अब हामी के गर्छौँ भन्दा यो सेक्सन अन्डर हो कि ओभर हो भनेर पहिला पत्ता लगाउन actual depth of neutral axis पनि निकाल्छौँ, critical depth of neutral axis पनि निकाल्छौँ है। ल त्यसो भने अब यसैमा भयो, यहाँसम्म कपी गर्नु भएको छ। ल अब त्यसो भने critical depth of neutral axis भनेर निकाल्नुहोस् है। Critical depth of neutral axis भनेर निकाल्नुहोस्। फर्मुला के हो रे क्रिटिकलको, याद चाहिँ गर्नु होला है। Formula M into sigma CBC divided by sigma ST is equal to XC divided by D minus XC
D minus XC.
है। हो, यो फर्मुला चाहिँ याद गर्नु होला, मैले यो लेखाइसकेको छु है। अब न्युमेरिकलको लागि थ्योरी बुझ्नु परेन, डिटेलमा कहाँबाट आयो भन्दा पनि फर्मुला चाहिँ युज गर्न जान्नु पर्यो है तपाईँहरूले। ल अब भ्यालु राख्नुहोस् त, यसको कति हुन्छ? यसको भ्यालु राख्नुहोस् त। अब एम को भ्यालु कति? एम भने 13.33, ठिक छ। सिग्मा सिबिसी भनेको 7, सिग्मा एसटी भनेको कति भन्नुहोस् त? 230 is equal to XC भनेको कति हो थाहा छैन, डी भनेको कति हो 500 माइनस एक्सी। यसलाई सल्भ गरेर डाइरेक्ट भ्यालु निकाल्नुहोस्।
14 144.3
144.30।
ल निकाल्नुहोस्, कति आउँछ, कति आउँछ निकाल्नुहोस् है।
144.30।
ओके ल हेर्नुहोस् त, 143 पोइन्ट कि कति?
144.30।
44.3।
144.30 mm भनेर है त। ल XC is equal to 144.30 mm भनेर यस्तो टाइपको चाहिँ एन्सर आउँदो रहेछ, ठिक छ। ल कसैलाई के डाउट छ यहाँसम्म? त्यो म्युट गर्नुहोस् है, तपाईँहरू बोलिसकेपछि झ्याप्प म्युट गरिहाल्नुहोस् के, चाहियो भने अन गर्नुहोस्, नचाहिँदा बन्द गर्नुहोस्। तपाईँको आफ्नो पर्सनल कुराहरू भनिरहनु भएको हुन्छ, यहाँ किन सबैलाई सुनाउनु होइन?
ओभरअल डेप्थ दिँदा चाहिँ क्लियर कभर एज्युम गरेर उ गर्ने सर, घटाइदिने।
हो तपाईँको इको आइरहेको छ, म्युट गर्नुहोस् है अब। ओके ल यसैमा ओभरअल डेप्थ दिएको थियो भने, मानौ ओभरअल भनेर 600 mm को दिएको थियो भने त्यसमा इफेक्टिभ कभर घटाएर अनि स्मल डी निकाल्ने है। ओभरअल डेप्थ दिएको छ भने तपाईँले इफेक्टिभ कभर घटाएर, मैले फर्मुला लेखाएको छु, ओभरअल डेप्थबाट इफेक्टिभ कभर घटायो भनेपछि इफेक्टिभ डेप्थ निकाल्ने है। ल यहाँसम्म भयो होला सायद सबैजनाको। ल अब अर्को निकालौँ हामी actual depth of neutral axis. यो चाहिँ critical depth of neutral axis भयो, अब actual depth of neutral axis भनेर निकाल्नुहोस् है। ल लेख्नुहोस् त actual depth of neutral axis भनेर एक्स।
भएन, एकछिन देखाइदिनु है।
ओके है, एक मिनट है त। Actual depth of neutral axis भनेको एक्स भन्छौँ है यसलाई चाहिँ हामी, actual depth of neutral axis भने एक्स हुन्छ। ल लेख्नुहोस् त।
सर 10 मार्क्समा सोध्छ यो।
10 मार्क्सको अराउन्ड 10 मार्क्सै सोध्छ।
भयो।
ल
सर, यही भ्यालुमा सोध्छ कि अरू अरू भ्यालुमा पनि सोध्छ, तर यस्तैमा सोध्छ होला है?
हो, यसमा अब यसमा यसरी बुझ्नु होला, लोकसेवामा अब हामीले क्लासमा जे पढायौँ ठ्याक्कै त्यही भ्यालु त आउँदैन है। त्यसमा चाहिँ क्वेसन बनाउने हामीलाई दिए पनि त्यही भ्यालु राखेर त कहिले पनि दिन मिल्दैन। खालि क्वेसनको फर्मेट चाहिँ यस्तो हुन्छ, 230 को ठाउँमा 300 आउला, 230 भनेको 250 को ठाउँमा 400 आउला, 500 को ठाउँमा 700 आउला, दुईवटा 16 एमएम को ठाउँमा चारवटा 16 एमएम आउला, तर आउने प्याटर्नको क्वेसन चाहिँ यस्तो हो भन्न खोजे हो। त्यही भएर कन्सेप्ट चाहिँ बुझ्नु होला, फिगर देखाउनु होला, फिगर देखाउनु होला है।
फिगर पनि लगाउनु पर्छ सर।
अब त्यही भएर यही क्वेसन घोक्ने भनेर घोक्ने त नभनौँ, नराम्रो सुनिन्छ, याद गर्ने, यही क्वेसन याद गर्ने त होइन होइन, तर यस्तै खाले क्वेसन आउँदा कसरी तपाईँले सल्भ गर्ने भन्ने कुरा चाहिँ हो है इम्पोर्टेन्ट। एउटा कुरा साथीहरूले के सम्झिराख्नुहोस् भन्दा न्युमेरिकल कहिले पनि मिस नगर्नुहोस्, किन भन्दा न्युमेरिकल मिलायो भने फुलमा फुल मार्क्स पाइन्छ। 10 मार्क्स हो भने 10 मार्क्स पाइन्छ है, 5 मार्क्स हो भने 5 मार्क्स पाइन्छ। मैले यो सब्जेक्टको मात्रै कुरा गरे होइन, तपाईँले लोकसेवामा पढ्ने अरू सब्जेक्टहरूमा पनि जहाँ जहाँबाट न्युमेरिकल आउँछ कहिले पनि नबिगार्नु होला। र अहिलेसम्मको प्याटर्नमा हेर्दा धेरै कन्फ्युजन, धेरै तपाईँलाई एकदमै गाह्रो टाइपको न्युमेरिकल सोध्या देखिँदैन। खालि फर्मुला विद्यार्थीले युज गर्न जानेको छ कि छैन, फर्मुला चाहिँ सोध्या हुन्छ। हजुर सर,
यहाँ विद्यार्थीलाई सिकाउनु पर्ने कि त्यो लिङ्कहरू आएकै थाहा नपाउनु हुँदो रहेछ। त्यो आफ्नो भाइबर ग्रुप चाहिँ पिन गरेर माथि राख्नुहोस्, टपमा पिन गर्ने अप्सन हुन्छ। म अहिले यहाँ भिडियोमा त छैन, नत्र देखाइदिन्थेँ। पिन गर्न त आउँछ होला, पिन गरेपछि आउँछ होइन इन्जिनियर साहब?
हो हजुर हो नि,
नत्र त्यो भाइबरमा धेरैजनासँग कुरा गरेको तल तल बस्छ नि त त्यो। अनि पिन गर्ने, पिन गर्ने
बुझ्नुभयो, थाहा पाउनुभयो?
अनि रेकर्डिङहरू लिङ्कहरू हेर्न सजिलो हुन्छ, माथि आउँछ। त्यही भएर नोटहरू हालेको छैन, एकजनाले नोट भन्नुभएको रहेछ। नोटहरू अब म 7 दिनपछि हाल्छु। हुन्छ इन्जिनियर साहब, हस् हस्।
हस् हस्, thank you. ल ल, अब त्यसो भने हेर्नुहोस् त, यसैमा हामीलाई actual depth of neutral axis भन्यो भने कसरी निकाल्ने, एउटा फर्मुला छ है, यो लेखेको छैन होला, पहिला डाइरेक्ट याद गर्नु होला। BX square by 2 is equal to M into AST D minus X भनेर हुन्छ है। यो फर्मुला यादै गर्नु होला है। अब यो फर्मुलाहरू कुनै फर्मुलाहरूको डेरिभेसन हुन्छ त्यो चाहिँ बुझ्ने हो, तर धेरै लामो 2 पाना 4 पाना डेरिभेसन पढेर पनि काम भएन। हामी कम्पिटेटिभ इक्जाममा कुनै पोइन्टहरू सम्झिने हो भने सम्झिदिनुहोस् क्या त्यहाँनिर है। ल यो फर्मुला यादै गर्नु होला है, एक्चुअल डेप्थ निकाल्ने फर्मुला यो हो। पहिला डिप्लोमामा पनि पढ्नु भयो होला, याद भयो होला होइन, नोट कपी छ भने पुरानो कपी हेर्नु होला, यस्तै टाइपको फर्मुलाहरू होलान्। ल अब त्यसो भने बीको भ्यालु कति रे, ल भन्नुहोस् त, बीको भ्यालु कति हो?
250।
250। एक्सको भ्यालु कति?
छैन सर।
थाहा छैन, त्यही त निकाल्ने हो हामीले होइन। यो मोडुलर रेसियो चाहिँ 13.3 छ, एएसटी भनेको 402.12 भनेर छ है। यो डीको भ्यालु कति छ? 500 माइनस एक्स भनेर हो। ल यसलाई सल्भ गर्नुहोस्। अब यो हातले सल्भ गरेर हुँदैन, क्यालकुलेटरमा डाइरेक्ट सल्भ गर्ने है। सल्भ गरेर एक्सको भ्यालु निकाल्नुहोस् त, ल कति आउँदो रहेछ। क्यालकुलेटरमा डाइरेक्ट सल्भ गर्नुहोस् है, यो इक्वेसन टाइप गरेर।
126.54।
ल एकजना साथीले निकाल्नु भएको छ 126.54 भनेर निकाल्नु भएको छ। अरू साथीहरूको मिल्यो कि मिलेन चेक गर्नुहोस् आफै।
आउँछ सर 126.54।
126.54 आयो। अब घोकेर इक्जाममा 126.54 भनेर लेख्ने होइन, डाटा फरक आयो भने जे आउँछ त्यही लेख्ने है क्यालकुलेटरबाट निकालेर। ल अब त्यसो भने अघि एक्सी कति निकाल्नु भएको थियो भन्नुहोस् त, एक्सीको भ्यालु कति थियो?
144.30 सर।
144.30 भनेर आएको थियो हो। एक्सीको भ्यालु 144.30 भनेपछि अब मलाई साथीहरूले भन्नुहोस्, यो सेक्सन अन्डर भयो कि ओभर भयो कि ब्यालेन्स भयो?
अन्डर भयो सर।
किन भयो?
X is less than XC.
त्यही हो।
एक्चुअल भ्यालु चाहिँ 126 छ, क्रिटिकल भ्यालु चाहिँ 144 छ। 144 भन्दा 126 भनेको सानो हो, त्यही भएको कारणले गर्दा एक्सको भ्यालु चाहिँ एक्सी भन्दा सानो भएको कारणले गर्दा यो सेक्सन के भयो? अन्डर रेनफोर्स सेक्सन भयो। ल कसलाई कन्फ्युजन छ सोध्नुहोस् है। यो चाहिँ अन्डर रेनफोर्स सेक्सन भयो। एक्सको भ्यालु एक्सी भन्दा कम छ, त्यही भएर यो चाहिँ अन्डर रेनफोर्स सेक्सन भयो। त्यसो भने मोमेन्ट अफ रेजिस्टेन्स केले गभर्न गर्छ? एमओआर कुन फर्मुला युज गर्ने? Moment of resistance
Sigma S B minus X by 3.
भने चाहिँ त्यति लामो भन्नु परेन सर, स्टिलको युज गर्ने भन्नु न होइन। ल मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने MR is equal to अन्डर रेनफोर्स सेक्सन भयो, अन्डर रेनफोर्स पहिला स्टिल फेल हुन्छ, त्यही भएर स्टिलको फर्मुला युज गर्ने है। स्टिलको फर्मुला के हो? हाफ इन्टु हो र?
होइन।
स्टिलको फर्मुला के हो भन्नुहोस् त? Sigma ST,
होइन सर, होइन, sigma
sigma ST AST.
D
D minus x.
D minus X by 3।
Okay good. ल अब सिग्मा एसटी को भ्यालु राख्नुहोस्, कति थियो? 230 होइन? एएसटी को भ्यालु राख्नुहोस्, कपी हेर्नुहोस् है, त्यही छ 402.12। डी को भ्यालु कति छ भन्नुहोस् त? 500 माइनस एक्स भनेको 126.54 डिभाइडेड
3।
बाई 3। ल यसको चाहिँ एमआर को भ्यालु भयो। ल भन्नुहोस् कति आयो value? MR is equal to, ल भ्यालु निकाल्नुहोस् त, एमआर को भ्यालु कति आयो? लामो आउँछ होला,
42.34 सर, 42.34, दुईटा जिरो मात्रै रोक्दा।
42.34 भने तपाईँले किलो न्युटन मिटरमा निकाल्नु भएको हो?
अँ सर, किलो न्युटन
हो, ल 42.34 किलो न्युटन मिटरमा। एन्सर यति सजिलो छोटो आउँदैन है, यसलाई 10 को पावर 6 ले भाग गर्नुपर्छ। एन्सर केमा आउँछ भन्नुहोस् त? न्युटन एमएममा आउँछ।
per mm।
Newton
2673.03 आयो सर।
पछाडिको छोडिदिनुहोस् कति आयो है, हामीलाई खालि किलो न्युटन मिटरमा राख्यो भने हुन्छ। यसलाई सल्भ गर्दा न्युटन एमएममा आउँछ, अनि न्युटन एमएमलाई 10 को पावर 6 ले भाग गर्नु होला है। पछाडि 6वटा जिरोले भएको भाग गर्नुभयो भने 42.34 किलो न्युटन मिटर आउँछ। यही भनेको एन्सर हो, यही भनेको एन्सर हो है। हेर्नुहोस् त, मलाई त गाह्रो लागेन यसमा चाहिँ गाह्रो छ त यो भनेपछि यसमा चाहिँ पहिला एक्चुअल डेप्थ निकाल्नु पर्यो, त्यसपछि क्रिटिकल डेप्थ निकाल्नु पर्यो र त्यो दुईटाको रिलेसन थाहा पाउनु पर्यो होइन।
मात्रै लड्नु पर्यो।
त्यो रिलेसन थाहा भयो भने अन्डर हुन्छ कि ओभर हुन्छ कि ब्यालेन्स हुन्छ, त्यसको आधारमा कुन फर्मुला युज गर्ने भन्ने हो। यसैमा ओभर रेनफोर्स सेक्सन आएको भए कुन फर्मुला युज गर्थ्यौँ हामी
कङ्क्रिटको।
कङ्क्रिटको।
C into Z.
है? हो, सी इन्टु जेड भनेको कङ्क्रिटको हामीले फर्मुला युज गर्थ्यौँ है। यस्तो टाइपको न्युमेरिकल आउँदा सजिलो छ, नझुकिनु होला, किन भन्दा तपाईँलाई सोद्धाखेरि एक्चुअल डेप्थ र क्रिटिकल डेप्थ निकाल्न सक्नुभयो भने तपाईँले यसलाई सल्भ गर्न सकिन्छ है। त्यति मात्रै हो फरक चाहिँ। ओके, ल अब 10 मार्क्समै सोध्छ, सोध्यो भने ल कहिलेकाहीँ अब अलिक सर्टकटमा सोध्यो भने 5 मार्क्स होला, नत्र नर्मली 10 मार्क्ससम्म पनि सोध्ने गरेको छ है यो।
मार्कमै सोध्छ यो।
ल अब अर्को टपिक्समा जाउँ है। त्यस पछाडि अर्को टपिक्स भने सरी अर्को टपिक्स भनेको।